बुद्धं शरणं।
सबै प्राणीहरूको चित्तमा उत्पन्न कुराहरू जान्दछु। शील, समाधि, प्रज्ञा र पुण्यको कार्यमा म समान सम्पूर्ण लोक धातुमा कोही छैन। म देवता मनुष्यद्वारा पूजनीय वन्दनीय हुनेछु। यो लोक धातुमा अग्रपुरुष म नै हुँ। म लोकमा सर्वश्रेष्ठ छु। यो मेरो अन्तिम जन्म हो। जन्म मृत्युको दुःखलाई अन्त्य गर्नेछु। सम्पूर्ण प्राणीहरूको माझमा अनुत्तर सम्यक सम्बोधि ज्ञानको प्रचार प्रसार गर्नेछु। मार र मार सेनालाई परास्त गर्नेछु। सबै नरक प्राणीहरूमाथि धर्मको महावर्ष गर्नेछु। नरकको दुःखबाट उनीहरूलाई उद्धार गरी निर्वाण मार्गमा लैजानेछु। संसार अनित्य छ। उत्पन्न भएका सबै वस्तुहरू नाशवान हुन्। कुनै पनि एउटा पुद्गल आत्मा नामको वस्तु छैन। राग, द्वेष, मोहले तृष्णा उत्पन्न गराउँछ। सम्पूर्ण दुःखको कारण नै तृष्णा हो। तृष्णालाई त्याग्नुपर्छ। शरीरलाई अति कष्ट दिनु र काम सुखमा लिप्त हुनु, यी दुई अति मार्गहरूलाई बोध गरेर तथागतले मध्यम मार्गको धर्म देशना गर्नुहुन्छ। जुन मार्गले अविद्यालाई नष्ट गरी शान्ति, सम्यक सम्बोधि, निर्वाण पथ लाभ हुनेछ। मध्यम मार्ग नै आर्य अष्टाङ्गिक मार्ग हो। जन्मनु दुःख, जरा पनि दुःख, व्याधि पनि दुःख, मरण पनि दुःख, अप्रियसँगको मिलन दुःख, प्रियसँगको बिछोड पनि दुःख। पञ्च उपादान स्कन्ध नै दुःख हो। अज्ञानतालाई नष्ट गरी निर्वाण पद लाभ नै दुःख निरोध मार्ग हो। यही नै शान्ति हो।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
नेपाल भगवान गौतम बुद्धको जन्मभूमि हो।
गच्छामि। धम्मं शरणं गच्छामि।
भगवान बुद्ध नेपालको पश्चिम तराईमा पर्ने लुम्बिनीमा सिद्धार्थ बोधिसत्वको रूपमा ईसापूर्व 623 मा जन्मनुभएको हो।
गच्छामि। बुद्धं
बोधिसत्व सिद्धार्थले पृथ्वीमा अवतरण हुने बित्तिकै सर्व प्राणी जगतको कल्याण र उद्धारका लागि बुद्धत्व लाभ गर्नेछु भनी उद्घोष गर्नुभएको थियो।
शरणं गच्छामि। संघं शरणं।
विश्व शान्तिको उद्घोष पनि यसै भूमिबाट प्रारम्भ भएको हो। त्यसैले विश्वले शान्तिको मुहान भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई मान्दै आएको छ। नेपाल भगवान बुद्ध, बोधिसत्व र विभिन्न बौद्ध सिद्ध गुरुहरूको आशीर्वाद प्राप्त पवित्र भूमि हो। नेपाल भगवान सिद्धार्थ बुद्ध भन्दा पूर्वदेखि नै बौद्ध तीर्थहरू भएको मुलुक हो।
गच्छामि। धम्मं
सप्त मानव बुद्धहरूद्वारा पूजित भगवान स्वयम्भू भगवान काश्यप बुद्धको अस्थि धातु प्रतिस्थापना गरी निर्माण गरेको बौद्धको महाचैत्य, भगवान सिद्धार्थ गौतम बुद्धको जातक कथामा उल्लेखित काभ्रेको नमोबुद्ध आदि पवित्र बौद्ध तीर्थस्थलहरू रहेको स्थान हो। यस्तो पवित्र तीर्थस्थलहरूबाट सुशोभित पुण्यभूमिमा राग, द्वेष र मोहको कारणले गर्दा हत्या, हिंसा, आतंक र अशान्ति हुँदै आएको छ। विभिन्न दलहरूको बीचमा देखा परेको खिचातानी र विवादका कारणले गर्दा समयमा नेपालको संविधान जारी हुन सकेको छैन। त्यसैले सम्पूर्ण प्राणी जगतको कल्याण र उद्धार होस्, विश्वमा शान्ति छाओस्, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य सहितको सबै जात जाति धर्म समुदायहरूको हक अधिकार सुनिश्चित गरिएको नयाँ संविधान समयमा जारी होस् भनी नेपाल हिमाली आदिवासी बौद्ध महासंघ, नेपाल ह्योल्मो समाज सेवा संघ, ह्योल्मो कग्यु साङक लाछोकको संयुक्त आयोजनामा 2067 फागुन 8 गतेदेखि 10 गतेसम्म बौद्ध धर्मावलम्बीहरूको तर्फबाट ऐतिहासिक प्रथम विश्व शान्ति महापूजा मोलम छेन्मो 2067 को आयोजना गरिएको थियो।
Om Benza Benza Maha Benza Benza Sawa Awa Om.
बौद्धको चुचेपाटी स्थित हाइत होटलको चौरमा आयोजना गरिएको 3 दिवसीय ऐतिहासिक प्रथम विश्व शान्ति महापूजा मोलाम छेन्मो 2067 को विशेष अतिथिमा परमपूज्य महारत्न 14औं कुन्सिक स्यामार रिम्पोछे हुनुहुन्थ्यो। उहाँ हिमाली बौद्ध धर्म कर्म कग्यु सम्प्रदायको उच्च तहको रिम्पोछे हुनुहुन्छ। उहाँ अमिताभ बुद्धको निर्माणकाय हुनुहुन्छ। त्यसैले उहाँले सम्पूर्ण प्राणी जगतको कल्याण र उद्धारका निमित्त भगवान अमिताभ बुद्धका सम्पूर्ण क्रियाकलापहरूको अनुशीलन गर्दै आउनुभएको छ। परमपूज्य 14औं कुन्सिक स्यामार रिम्पोछे सन् 1952 मा तिब्बतको धेर्गे भन्ने स्थानमा अवतरण हुनुभएको थियो। उहाँलाई परमपूज्य 16औं ग्याल्वा कर्मपा राङजुङ रिक्पा दोर्जेले 4 वर्षकै उमेरमा 14औं स्यामार्पा रिम्पोछेको रूपमा पहिचान गर्नुभएको थियो। उहाँले बौद्ध धर्म दर्शन सम्बन्धी गहन अध्ययन र अभ्यास 16औं ग्याल्वा कर्मपा रिम्पोछेको प्रत्यक्ष निगरानीमा पाउनुभएको छ। उहाँ हिमाली बौद्ध धर्मका प्रसिद्ध लामाको रूपमा विश्वभर परिचित हुनुहुन्छ। परम पूज्यद्वारा नेपालको बौद्ध अनुयायी र भक्तजनहरूलाई सुख, शान्ति र समृद्धिको निमित्त धार्मिक निर्देशन र शुभ आशीर्वाद प्राप्त भइरहेको छ। नेपाल र नेपालीहरूलाई धेरै माया ममता गर्नुहुन्छ। नेपाल र नेपालीहरूसँग परम पूज्यको पुस्तौँदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको छ। आठौँ स्यामार रिम्पोछे पाल्चेन छोकी डोन्डुप नेपालको योल्मो क्षेत्रमा अवतरण हुनुभएको थियो। त्यसैले नेपाल उहाँको जन्मभूमि पनि हो। परम पूज्य 14औं स्यामार रिम्पोछे योल्मो काग्यु साङाक लाछोकको प्रमुख संरक्षक पनि हुनुहुन्छ। त्यस्तै गरी कार्यक्रमको प्रमुख अतिथिमा धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालका प्रथम सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। उहाँलाई समारोह स्थलमा मूल समारोह समितिका पदाधिकारी, सदस्यहरू र बौद्ध धर्मावलम्बीहरूले बौद्ध परम्परा अनुसार अष्टमङ्गल सहितको खादा अर्पण गरी स्वागत गरिएको थियो।
नेपालको बौद्ध धर्मावलम्बीहरूको तर्फबाट प्रथम पटक आयोजित यस ऐतिहासिक धार्मिक समारोह विश्व शान्ति महापूजा मोलम छेन्पु 2067 को अतिथिहरूमा काठमाडौँको बौद्ध स्थित कानिङ सेडुपलिङ सेतो गोन्पाका परमपूज्य छोकी निमा रिम्पोछे, परमपूज्य छोकलिङ रिम्पोछे, परमपूज्य ज्यामगोन कोङटुल रिम्पोछे, पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार तथा पूर्व मन्त्रीहरू, नेपाल स्थित विभिन्न राष्ट्रका राजदूतहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू, हिन्दू, इस्लाम, इसाई आदि धर्मका धर्मगुरुहरू र माननीय सभासदहरू हुनुहुन्थ्यो। ऐतिहासिक प्रथम विश्व शान्ति महापूजा मोलम छेन्पु 2067 को समुद्घाटन प्रमुख अतिथि धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालका प्रथम सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादव र विशेष अतिथि परमपूज्य महारत्न 14औं कुञ्चिक श्यामर रिम्पोछेको वरद बाहुलीबाट बौद्ध परम्परा अनुसार संयुक्त रूपमा दीप छुमी प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। समुद्घाटनका लागि भगवान बुद्धको जन्मस्थल विश्व शान्तिका मुहान लुम्बिनीमा अवस्थित अखण्ड शान्ति द्वीपबाट बौद्ध धार्मिक विधि विधान बमोजिम प्रज्वलन गरी अखण्ड शान्ति द्वीप ल्याइएको थियो।
शरणं गच्छामि।
लुम्बिनीबाट अखण्ड शान्ति द्वीप ल्याउनको लागि निर्माण गरेको विशेष द्वीपमा लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्म साङ्बो शेर्पाले अखण्ड शान्ति द्वीपबाट प्रज्वलन गर्नुभएको थियो। उक्त अखण्ड शान्ति द्वीप लुम्बिनी विकास कोषका सदस्य ध्यानबहादुर मोक्तानले थारूहट क्षेत्रबाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुने सभासदद्वय रुक्मिणी चौधरी र भुटनी खवासज्यूलाई हस्तान्तरण गर्नुभएको थियो।
नमो सर्वतथागतेभ्यो अरहतेभ्यो सम्यक सम्बुद्धेभ्यो नमो अर्य अवलोके
सोही अखण्ड शान्तिदीप चितवनको नारायणगढमा नेपाल ह्योल्मो समाज सेवा सङ्घ जिल्ला कार्य समिति चितवन र थारू आदिवासी गैर सरकारी महासङ्घले संयुक्त रूपमा आयोजना गरिएको एक समारोहमा थारूहरूको तर्फबाट सभासद द्वय माननीय रुक्मिणी चौधरी र माननीय भुटनी देवी खसले अखण्ड शान्तिदीप व्यवस्थापन उपसमितिका संयोजक गेली शेर्पालाई हस्तान्तरण गरिएको थियो। भगवान बुद्धको जन्मभूमि लुम्बिनीबाट ल्याई काठमाडौँको बौद्ध स्थित कानिङ सेडुबलिङ सेतो गोन्पामा राखिएको अखण्ड शान्तिदीपलाई बौद्ध धार्मिक र्यालीका साथ ऐतिहासिक प्रथम विश्व शान्ति महापूजा मोलम छेन्मो 2067 को समारोह स्थलमा ल्याइएको थियो।
नमो रत्नत्रयाय नमो अर्य ज्ञान सागर
यस धार्मिक र्यालीको नेतृत्व परम पूज्य छोकी निमा रिम्पोछेले गर्नुभएको थियो भने हिन्दू, इस्लाम, इसाई धर्मका धर्मगुरुहरू र लामा, आनी र बौद्ध उपासक उपासिकाहरूको सहभागिता थियो।
नमो सर्वतथागतेभ्यो अरहतेभ्यो सम्यक सम्बुद्धेभ्यो नमो अर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकरुणिकाय तद्यन्धं धर।
यस धार्मिक समारोहमा बौद्ध धर्म अन्तर्गतका महायान, वज्रयान, हिमाली क्षेत्रका धार्मिक गुप्त क्षेत्र बेहुल र हिमाली ह्योल्मपा आदिवासीहरूको इतिहास, संस्कार, संस्कृतिलाई समेटेर 2057 सालदेखि गहन खोज अनुसन्धान गरी लामा दावा साङ्मो ह्योल्मपाबाट सम्बोटा लामा लिपि र खस नेपाली भाषामा लेखिएको ह्योल्मपा आदिवासी जनजातिको पहिलो ऐतिहासिक दस्तावेज महातीर्थ गुप्त क्षेत्र ह्योल्मो हिम श्रृङ्खला तथा ह्योल्मपा आदिवासीको इतिहास नामक ग्रन्थ पनि प्रमुख अतिथि सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादव र विशेष अतिथि परम पूज्य 14औं श्यामबार रिम्पोछेको वरद बाहुलीबाट संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। यस ग्रन्थका लेखक लामा दावा साङ्मो ह्योल्मपा हिमाली आदिवासी ह्योल्मपा जातिको बारेमा पुस्तक लेख्ने ह्योल्मपा जातिको प्रथम लेखक हुनुहुन्छ। उहाँ नेपाल ह्योल्मो समाज सेवा सङ्घका अध्यक्ष, ह्योल्मो कग्युक साङ्गक लाछोकका कार्यवाहक अध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालक समितिका सदस्य हुनुहुन्छ। यो ग्रन्थ नेपाल ह्योल्मो समाज सेवा सङ्घ र ह्योल्मो कग्यु साङ्गक लाछोकले संयुक्त रूपमा प्रकाशन गरेको हो। पुस्तक विमोचन पश्चात नेपालको बौद्ध धर्मावलम्बीहरूको तर्फबाट धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र राष्ट्रका प्रथम सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवलाई ह्योल्मो कग्यु साङ्गक लाछोकका अध्यक्ष लामा वाङदी ग्याल्पो ह्योल्मपाले भगवान बुद्धको सुनौलो मूर्ति, नेपाल हिमाली आदिवासी बौद्ध महासङ्घका अध्यक्ष सगुन शेरचनबाट सम्मान पत्र र नेपाल ह्योल्मो समाज सेवा सङ्घका अध्यक्ष लामा दावा साङ्मो ह्योल्मपाबाट अष्टमङ्गल सहितको खादा अर्पण गरिएको थियो। त्यस्तै गरी कार्यक्रममा विशेष अतिथि परम पूज्य 14औं कुन्सिक श्यामर रिम्पोछेलाई पनि आयोजक संस्थाहरूको तर्फबाट भगवान बुद्धको सुनौलो मूर्ति, सम्मान पत्र र अष्टमंगल सहितको खादा अर्पण गरिएको थियो। यो ऐतिहासिक प्रथम विश्व शान्ति महापूजा मोलम छेन्पोको उद्घाटन समारोहमा धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालका प्रथम सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले कार्यक्रमको सफलताको शुभकामना सहित सम्बोधन गर्नुभएको थियो।
यस विश्व शान्ति महापूजा मोलम छेन्मोमा आशीर्वचन प्रदान गर्न पाल्नुभएका महारत्न 14औं रिम्पोचे धर्मगुरुजी एवं अन्य रिम्पोचे धर्मगुरुजीहरू, भिक्षु भिक्षुनीहरू, भद्र महिला तथा सज्जन वृन्द, नेपालको यो पवित्र धरतीमा जन्मनुभएका भगवान गौतम बुद्धको विश्व शान्तिको सन्देशलाई मन, वचन र कर्मद्वारा व्यवहारमा उतार्नु नितान्त जरुरी भएको आजको परिस्थितिमा हिमाल, पहाड र तराईका आदिवासी समुदाय तथा बुद्ध धर्मका अनुयायीहरूको उपस्थितिमा हुन लागेको यो विश्व शान्ति महापूजा मोलम छेन्मोको उद्घाटन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हिंसा र रोग व्याधिबाट मारिएका प्राणीको आत्मशान्ति तथा कुनै पनि अनिष्ट वा अशान्तिबाट मुक्ति पाउनको लागि र विभिन्न समुदाय बीच धार्मिक सहिष्णुता तथा सद्भाव बढोस् भन्ने उद्देश्यले महापूजा आयोजना भएको यस महापूजाले साँच्चै नै हाम्रो देश तथा विश्वमै अनुशासित, शान्तिकामी र देश तथा नागरिकको हितमा काम गर्ने परिस्थिति निर्माण गर्ने सहयोग पुर्याउन सकोस् भन्ने म राष्ट्रपतिको हैसियतले शुभेच्छा प्रकट गर्दछु। यस प्रार्थना तथा पूजाले नेपालमा दिगो शान्ति एवं विश्वमा दिगो शान्ति ल्याउन सत्प्रेरणा तथा सुविचार प्रदान गर्न सकोस् भन्दै यस पुनित कार्यको सफलताको कामना गर्दछु। साथै आयोजकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Once more, I like to welcome all the national holiness and international holiness and all the participants from all over the world. You have come here. As a President of Democratic Republic of Nepal, I like to welcome all of you in this occasion. I feel very proud as I am a first president of this Republic of Nepal. Although you know that this Himalayan country is a very old country in the lap of Himalaya. Lord Gautam Buddha was born here. And so we Nepalese, only we don't follow the teaching in the true sense, but we are very much proud of that Lord Buddha Was born here, and he, with his teaching, the world got the light in that ancient time. So as a president, I can tell you that the Lumbini, the birthplace of